अर्को केटासँग बोलेको भन्दै प्रेमिकाको हत्या। कैलालीमा हत्या आरोपमा प्रहरीले एक व्यक्तिलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बर्दगोरिया गाउँपालिका 1 का 33 वर्षीय नृप भनिने निरज साउद छन्। कैलालीको बर्दगोरिया गाउँपालिका 1 बौनिया स्थित राजधानी सेकुवा एन्ड मोमो सेन्टरमा कार्यरत 17 वर्षीय किशोरी याचना सेजवालको हत्या अर्को केटासँग बोल्दा भएको खुलेको छ। दुईजनाबीच प्रेम सम्बन्धमा आएको विवादपछि हत्या भएको खुलेको हो। प्रहरीका अनुसार मृतक सेजवाल सो रेस्टुरेन्टमा 16 दिन अघि मात्रै काम गर्न थालेकी थिइन्। त्यही क्रममा किचनमा कार्यरत 33 वर्षीय नृप साउदसँग उनी नजिकिन्। प्रारम्भिक अनुसन्धान अनुसार केही समय अघि मात्रै साउदको वैवाहिक सम्बन्ध विच्छेद डिभोर्स भएको थियो। डिभोर्सपछि उनी तनावमा थिए भने याचनासँगको सम्बन्ध प्रेममा परिणत भएपछि उनलाई तनाव केही कम भएको प्रहरीको भनाइ छ। नृपले आफ्नो डिभोर्स भए पनि अब जीवनमा याचनाले साथ दिने भन्दै पुराना दिन बिर्सिँदै याचनासँगको सम्बन्धलाई प्रगाढ बनाउँदै अघि बढेको खुलेको छ। तर पछिल्ला केही दिनदेखि याचनाले अन्य केटासँग भिडियो कल च्याट गर्ने गरेको देखेपछि साउद असन्तुष्ट बनेको प्रहरीले जनाएको छ। सोही कुराबाट दुईबीच मनमुटाव सुरु भएको थियो। शुक्रबार राति मात्रै दुवैजनाबीच भाग्ने सहमति भएको तर अन्तिममा याचनाले भाग्न नमानेपछि नृप आक्रोशित बनेका थिए। शनिबार बिहान करिब 10 बजे कामकै समयमा रेस्टुरेन्टभित्रै आक्रोशित साउदले धारिलो चक्कु प्रहार गरेका थिए। चक्कु प्रहारबाट गम्भीर घाइते भएकी याचनालाई तत्काल उपचारका लागि धनगढी स्थित निसर्ग अस्पताल लगिएको थियो। उनको उपचारको क्रममा मृत्यु भएको थियो। सेजवालको शव परीक्षणका लागि सेती प्रादेशिक अस्पताल राखिएको छ। उनीमाथि चक्कु प्रहार गर्ने साउदलाई प्रहरीले नियन्त्रणमा लिएको छ।